पालिकावासीहरूमा हार्दिक अनुरोध। बालविवाह रोकौं, सभ्य समाजको निर्माण गरौं, शौचालय निर्माण गरौं, स्वास्थ्य र सभ्य बनौं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाई सराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौं, सभ्य र असल नागरिकको परिचय दियौं। जंगलमा घाँस पलाउने आसमा आगो नलगाउँ। अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक संरक्षण गरौं। ज्येष्ठ नागरिकलाई सम्मान गरौं। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल, तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। आफ्ना नानीबाबुलाई समयमा विद्यालय भर्ना गरौं। शिक्षा प्राप्त गर्ने अधिकार सुनिश्चित गरौं। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न आवश्यक योग्यता र कागजात लगायत वडा कार्यालयबाट प्राप्त गर्ने सेवा सुविधाका लागि वडामै सम्पर्क राखौं। नदीजन्य पदार्थको गैरकानूनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराऔं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी होऔं, असल नागरिकको कर्तव्य पूरा गरौं। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँटोलमा झै झगडा विवाद नगरौं, यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं। अन्य कुनै गुनासो भए वा थप जानकारी लिनु परे कार्यालयमा सम्पर्क राखौं।
अहिले दर्शकवृन्द हामी कैलाली जिल्लामा आइपुगेका छौँ, टिकापुर नगरपालिकामा छौँ। यति बेला हाम्रो माझमा यस निकायका प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, केही जानकारी दिनको लागि सरलाई स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
सर, आएको कति भयो यस नगरपालिकामा? आइसकेपछि अहिलेको व्यस्तता अवस्था के छ, कसरी कामहरू अगाडि बढिरहेका छन् तपाईँहरूको, भनिदिनुहोस् न।
म आएको त अब तेस्रो महिना चल्दैछ, तेस्रो महिना चलिरहेछ। अब काम ठिकै छ, राम्रो सब भइरहेछ अहिले त्यस्तो।
विशेष कस्ता खालका सेवाहरू यहाँबाट उपलब्ध भइरहेका छन् नगरवासीका लागि भनेर र वडामा कसरी काम भइरहेको छ त्यो पनि तपाईँहरूले हेर्नुपर्ने हुन्छ, के छ सर?
अब नगरपालिकाले गर्ने काम भनेको नेपालको संविधान 2072 आइसकेपछि देश चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण भइसकेपछि चाहिँ संविधानले नै स्थानीय तहले गर्नुपर्ने कामहरूको सूची निर्धारण गरेको छ। संविधानले दिएको अधिकार क्षेत्रभित्र रही पालिकाहरूले काम गरिरहेका छन्। त्यसै सिलसिलामा टिकापुर नगरपालिकाले पनि आफ्नो भूगोल र आर्थिक अधिकार क्षेत्रभित्र रहेर यहाँभित्रको विकासका पूर्वाधारहरू निर्माण गर्ने, जनतालाई चाहिँ सेवा प्रवाह गर्ने कामहरू भइरहेछ। हाम्रो चाहिँ 9वटा वडा छ। 9वटा वडा देशकै सबैभन्दा जनसङ्ख्याका हिसाबले ठुलो वडा चाहिँ टिकापुर नगरपालिका 1 नम्बर पर्छ, जहाँ 45,000 जनसङ्ख्या रहेको छ। अब यो त्यसो हुँदा हामी अब अहिले गर्ने सेवामा आम नागरिकहरूले जुन खालको चाहिँ आवश्यकता महसुस गर्छन्, उनीहरूले सिफारिस गर्नुपर्ने, उनीहरूका पूर्वाधारका कामहरू गर्नुपर्ने, अन्य सामाजिक, आर्थिक, सांस्कृतिक रूपान्तरणका लागि टिकापुर नगरपालिकाले संविधान र कानुनको अधिकार क्षेत्रभित्र रही आफ्ना गतिविधिहरू सञ्चालन गरिरहेको छ।
सर, यो आर्थिक वर्षमा नगरपालिकाले बजेट, कार्यक्रम, नीति सबै ल्याएको छ। हामी यो आर्थिक वर्षको फेरि माघमा पनि आइपुगेका छौँ, 6 महिना गइसकेको अवस्था, कटिसकेको अवस्था छ। के कस्तो प्रगति उपलब्धि भएको छ, विशेष प्राथमिकता कुन कुन क्षेत्रलाई दिएको छ नगरपालिकाले?
अब प्रगतिको हिसाबले कुरा गर्दा म चाहिँ अब आएको तेस्रो महिना भयो। अब तेस्रो महिना भएको त्यहाँभन्दा अगाडिको गतिविधि म आइसकेपछि चाहिँ एक खालको गति लिएको छ नगरपालिकाले। अहिलेसम्म हाम्रो आम्दानीका हिसाबले हामी करिब करिब 45%, लक्ष्यको 45% आम्दानी गर्न सफल भएका छौँ। त्यो हिसाबले अर्धवार्षिक हिसाब हाम्रो आम्दानीको लक्ष्य चाहिँ पुगेको देखिन्छ भने अब खर्चको हिसाबले अलि साधारण खर्चतर्फ हाम्रो करिब करिब 35% भएको छ पुस मसान्तसम्मको हेर्दा चाहिँ। विकास बजेटतर्फ चाहिँ हाम्रो न्यून नै खर्च भएको छ। कारण चाहिँ अब हाम्रो ठेक्का प्रक्रिया चाहिँ ढिलो सुरु भयो, म आइसकेपछि मात्रै सुरु भएको कारण र कतिपय अहिले निर्माणकै चरणमा छन् र भुक्तानी भएको छैन, प्रोसेसमा भएको कारणले पनि भुक्तानी हुन सकेका छैन। त्यसो हुँदा चाहिँ पूर्वाधारको बजेट एकदम न्यून खर्च भएको देखिन्छ।
4-5% त्यस्तो मात्रै भएको छ, धेरै भएको छैन। सबै ठेक्का प्रक्रिया सम्पन्न भएर निर्माण सम्पन्न भइसकेपछि त्यसको खर्च देखिने हो। हामीले समयमै हिउँदे अधिवेशन सम्पन्न गरेपछि पुस 28 गते हिउँदे अधिवेशन चाहिँ आह्वान गरेर त्यसलाई चाहिँ 3वटा बैठक सञ्चालन गरी माघको 5 गते हामीले त्यसलाई समापन गऱ्यौँ। कानुन बनाउने प्रक्रियाहरू र बजेटलाई संशोधन गर्नुपर्ने, हेरफेर गर्नुपर्ने गरेर हामीले 103 करोडको बजेट छ हाम्रो अहिले यो आबको नगरपालिकाको। त्यो अनुसारले सबै गतिविधि अहिले चलिरहेका छन्। उपभोक्ता समितिहरू गठन गर्ने, निर्माणका कामहरू त्यहाँ हुने र ठेक्का प्रक्रियाहरू सबै सूचनामा गइसकेका छन्। अहिले मूल्याङ्कनका चरणहरूमा छन् अधिकांश ठेक्का प्रक्रियाहरू। त्यसो हुँदा हामी योचोटि जेठ मसान्तसम्म लगभग सबै काम सकाउने भन्ने लक्ष्यका साथ अगाडि बढिरहेका छौँ। त्यसमा सङ्घ प्रदेशसँगको समन्वय सहकार्य हामीले मात्रै गरेर पनि फेरि हुँदैन। त्यो सङ्घको बजेट, स्थानीय प्रदेशको उनीहरूसँग सहकार्यले चाहिँ ढिला सुस्ती हुनसक्छ र विगतका कमी कमजोरी सच्याएर अगाडि बढ्ने टार्गेटका साथ हामी लागिरहेका छौँ।
सर, भनेकै समयमा योजना सम्पन्न गर्नको लागि नगरपालिकाले के गरिरहेको छ? टुक्रे योजनाले गर्दा तपाईँहरूलाई काम गर्न धेरै गाह्रो भएको भन्ने जानकारी हामीलाई प्राप्त भएको छ, के भन्नुहुन्छ?
अब यसो चाहिँ यो स्थानीय तहमा चाहिँ ठुला कार्यक्रमहरू आयोजनाहरू चाहिँ कमै हुन्छन्। टुक्रा अब साना साना आम नागरिकका टोलवासीहरूका गाउँ बस्तीका चाहिँ आवश्यकताका आधारमा चाहिँ योजनाहरू बन्ने हुन्। तिनलाई अब टुक्रे भन्दा पनि साना आयोजना अत्यावश्यक हुन्छ। सानो खानेपानी, कुल पुलेसाहरू, बाटोहरू ग्राभेल गर्नुपर्ने साना योजनाहरू हुन्छन्। ती योजना सम्पन्न गर्न अब धेरै हुन्छन् स्थानीय तहका। हामी कहाँ पनि धेरै योजना आयोजनाहरू छनौटमा छन्। ती धेरै आयोजना सम्पन्न गर्न त्यसले अभियसली धेरै समय लिन्छ नै। त्यसो हुँदा अब त्यसलाई चाहिँ बोझिलो अप्ठ्यारो मानेर चाहिँ बस्न सकिँदैन। स्थानीय तहको आवश्यकता नै त्यही हो। ठुला पूर्वाधारमा चाहिँ ठुलो लगानी चाहिन्छ, त्यो स्थानीयले आफ्नो स्रोत साधनले सम्पन्न गर्न पनि सक्दैन। हाम्रो आन्तरिक स्रोत पनि न्यून छ, हाम्रो करिब करिब 9 करोडको मात्रै हाम्रो आन्तरिक स्रोत हो। त्यसो हुँदा हामीले आन्तरिक स्रोतबाटै ठुला योजना बनाउन सक्ने अवस्था पनि रहँदैन। त्यसैले अब साना टुक्रे आयोजना, अब खरिद प्रक्रिया हामीले यहाँ चाहिँ 10 लाखभन्दा माथिका सबै आयोजना योजनाहरूको चाहिँ सूचना आह्वान गरेर ठेक्का प्रक्रियाबाट नै गर्ने गरेका छौँ। 10 लाखभन्दा साना चाहिँ मात्रै उपभोक्ता समितिमा लिने गरिएको छ। त्यसमा हाम्रो यहाँ कार्य वातावरण राम्रो छ, त्यस्तो असहज हुने, बाहिर पब्लिकले असहयोग गर्ने, विकास निर्माणमा राजनीतिक दलहरूले अवरोध सिर्जना गर्ने, टोल छिमेकमा चाहिँ काम गर्न नदिने त्यस्तो खालको वातावरण छैन। सबै चाहिँ सेक्टरबाट चाहिँ सहयोग नै प्राप्त भएको छ। त्यसैले चाहिँ बेलैमा योजना आयोजनाहरू सम्पन्न हुन्छन् भन्ने हाम्रो लक्ष्य छ र पुरा हुन्छन् पनि।
सर, जेनजी आन्दोलन भदौ 23-24 गतेले के कति क्षति गर्यो हाम्रो नगरपालिकामा र पहिलेकै अवस्थामा नगरपालिका ल्याउनको लागि कति समय लाग्ला अरू?
हाम्रो जेनजी आन्दोलनले जुन भदौ 23 र 24 गते आन्दोलन भयो, त्यसले हाम्रो क्षति, हाम्रो आकलन चाहिँ यहाँको सिसाहरू, यहाँको कार्यालयको आन्तरिकको मात्रै करिब करिब 20 लाखको क्षति भएको देखिन्छ भने अरू गाडी घोडाहरू पनि क्षति भएका छन् केही। अब यसको मर्मत सम्भारको हामीले ठेक्का आह्वान भएर सम्झौताको चरणमा गइसकेको छ। हामीले निर्माण व्यवसायीलाई चाहिँ सम्झौताका लागि बोलाइसकेका छौँ। अब हाम्रो हप्ता दिन जतिमा चाहिँ निर्माण प्रक्रिया सुरु हुन्छ। त्यसो हुँदा अबको एक महिनाभित्र चाहिँ नगरपालिका भौतिक रूपमा चाहिँ पुरानै अवस्थामा फर्किन सक्छ भन्ने हाम्रो अनुमान हो। कि निर्माण व्यवसायीले बेलैमा काम सम्पन्न गरिदिनु भयो भने एक महिना जतिमा चाहिँ सम्पन्न होला भन्ने अनुमान हो। र अरू चाहिँ अब कागजात केही जलेका नष्ट भएका विषय छन्, ती विषयहरूले त तिनको चाहिँ क्षतिपूर्ति गर्न सकिँदैन। त्यसलाई चाहिँ हामीले प्रक्रियामा लगेर सङ्घ प्रदेशलाई चाहिँ जानकारी गराइसकिएको छ। जुन योजना आयोगमा एउटा समिति बनेको थियो, त्यहाँ चाहिँ हामीले पठाउनु पर्ने डकुमेन्ट पठाइसकेका छौँ। त्यसभन्दा हाम्रो पुरानै अवस्थामा फर्किन भौतिक रूपमा, अब मानसिक अब हिसाबले त्यो हिसाबले त हामी अझै केही समय लाग्न सक्छ, त्यो त्रासदीको वातावरणबाट बाहिर निस्किन केही समय लाग्न सक्ला, तर भौतिक रूपमा अब हामी एक महिनामा चाहिँ नगरपालिका चाहिँ पुरानै स्वरूपमा देखिन्छ।
सम्भावना धेरै छन् नगरपालिकाका। कुन क्षेत्रमा अलि धनी छ हाम्रो नगरपालिका? कसरी अगाडि बढ्दा समृद्ध नगरपालिका बनाउन सकिएला, के मान्नु भएको छ?
हाम्रो सम्भावनाका क्षेत्र धेरै छन्। टिकापुर नगरपालिका पर्यटकीय हिसाबले पनि यो चाहिँ सम्भावना बोकेको क्षेत्र हो, किनभने यहाँ चाहिँ डल्फिन क्षेत्र छ, टिकापुर पार्क छ, यहाँ मोहना र नदीको सङ्गम स्थल हो यो।
त्यो हिसाबले पर्यटकीय हिसाबले पनि छ। र अर्को विशेष गरी हामीले टिकापुरवासीले हामीले अर्को भन्नै बिर्सन नहुने कुरा के छ भने टिकापुर भनेको नेपालको दोस्रो राजधानी हो। धेरै मान्छेहरूलाई यो विषय चाहिँ जानकारी छैन, किन 2028 सालमा राजा महेन्द्रले टिकापुर 24 सालमा, सरी 28 साल भने 24 सालमा राजा महेन्द्र कञ्चनपुरमा शिकार खेल्न आउँदा उहाँलाई माइनर हार्ट एट्याक भइसकेपछि उहाँको चाहिँ क्लाइमेटको हिसाबले चाहिँ टिकापुर क्षेत्र चाहिँ उपयुक्त देखिएकोले उहाँले यहाँ आरोग्य प्राप्त गर्नका लागि टिकापुरमा चाहिँ बस्नुभएको हो एक महिना। र पटक पटक गरेर धेरैचोटि यहाँ चाहिँ क्याबिनेट बसेको छ राजा महेन्द्रको अध्यक्षतामा। र त्यही सम्झनामा त्यही स्मारकको रूपमा चाहिँ पछि हामीले टिकापुर बृहत पार्क निर्माण भएको छ। त्यसो हुँदा यो चाहिँ नेपालको दोस्रो राजधानीको रूपमा रहेको सहर हो। र तत्कालीन अवस्थामा 2028 सालमा राजविराज, महेन्द्रनगर र टिकापुर यो प्लानिङ भएको आधुनिक सहर निर्माण गर्ने कल्पनाका साथ निर्माण गरिएको सहर भएकोले यो चाहिँ एकदम अत्यन्त व्यवस्थित सहरी पूर्वाधारहरू पूर्ण हुने गरी यसको चाहिँ डिपिआर तयार गरेर निर्माण गरिएको सहर भएको कारणले यो चाहिँ पर्यटकीय हिसाबले ऐतिहासिक हिसाबले यो चाहिँ सम्भावना बोकेका छन् भने अब टिकापुरले अहिले विशेष गरी हामी पूर्वाधारमै छौँ, गाउँ बस्तीहरू छन्, गाउँ बस्तीहरूमा बाटाहरू लगभग हामीले धेरै बाटोहरू चाहिँ पिच गराइसकेका छौँ। त्यो चाहिँ पक्की सडकहरूबाट सबैतिर जान सकिन्छ। मूल सडकहरू, सबै भित्री सडकहरू त भन्न छैन, अरू पुल पुलेसाहरू बनाउने, खानेपानीका कुराहरू, ढलका कुराहरू अहिलेको हाम्रो प्राथमिकता भनेको त्यो र त्यो सँगसँगै चाहिँ पर्यटन पूर्वाधारलाई चाहिँ विकास गर्ने टिकापुर नगरपालिकाको लक्ष्य छ। त्यही हिसाबले चाहिँ हामीले काम पनि गरिरहेका छौँ। बहुसांस्कृतिक समाज हो, त्यो बहुसांस्कृतिक समाजको जगेर्ना गर्नुपर्ने अर्को चाहिँ हाम्रो अवस्था छ। थारू समुदाय जो संस्कृतिको धनी समुदाय छ, यहाँ मगर समुदाय, बाहुन छेत्री सबै समुदायको मिक्स सोसाइटी भएको कारणले ती सबैका भाषा, धर्म, संस्कृति, रीतिरिवाज, ती लोक संस्कृतिहरूको संरक्षण गर्ने अहिभारा पनि नगरपालिकाको भएकोले त्यसमा चाहिँ हामी ती काम पनि नगरपालिकाले प्राथमिकताका साथ गरिरहेको छ।
समस्या, अप्ठ्यारा, चुनौतीहरू धेरै छन् होला सर, के मान्नु भएको छ तपाईँ आइसकेपछि?
अब चुनौती त हुने नै भयो। हाम्रो सीमित स्रोत साधनलाई चाहिँ आम जनताका चाहिँ धेरै अपेक्षाहरू पुरा गर्न, त्यो नागरिकका अपेक्षाहरू विस्फोटन भएको वर्ष पनि हो यो, हामीले त्यो पनि हेरिहाल्यौँ। आम नागरिकहरूले अन्तर्राष्ट्रिय स्तरमा देखेका चाहिँ विकासका सपनाहरू, ती सपनाहरू चाहिँ राज्यबाट पुरा हुन सकेन, सेवा प्रवाहमा यो भयो भनेर जुन आम नागरिकहरूले प्रश्न उठाएका छन्, त्यो प्रश्नको समाधान खोज्नुपर्ने चुनौती त हामी सबैसँग छँदैछ, सार्वजनिक निकायमा रहने सबैसँग। तर त्यसका बावजुद हामीसँग सीमित स्रोत साधन छ। त्यो सीमित स्रोत साधनलाई चाहिँ महत्तम उपयोग गरेर हाम्रा चाहिँ अत्यावश्यक पूर्वाधारहरूले निर्माण गर्दै ती आकाङ्क्षाहरू पुरा गर्दै अगाडि बढ्नुपर्ने चुनौती त हामीसँग छँदैछ। अब अर्को अहिले हामीसँग आइलागेको अर्को चुनौती भनेको हामीसँग अहिले तत्कालीन अवस्थामा चाहिँ नगर प्रमुख र उपप्रमुख दुइटै हुनुहुन्न। अब निर्वाचनको कारणले उहाँहरू चाहिँ पदमा हुनुहुन्न। त्यो हुँदा तत्कालीन अवस्थामा चाहिँ जनप्रतिनिधिहरू नेतृत्व चाहिँ नभएको अवस्था छ। त्यसले अर्को चुनौती पनि थपिएकै छ। त्यसलाई पनि अब ठुलो चुनौतीको रूपमा लिएको छैन, त्यसलाई समाधान गर्नुपर्ने छ। अब कार्यपालिका सभा छ, उहाँहरूले समाधान गर्नुहोला। र अन्य कुराहरू अब हाम्रो शान्ति सुरक्षाका कुराहरू, अब चाहिँ कर्मचारी सुरक्षाकर्मीहरूमा जुन मनोबल अलि ड्रेन भएको छ, त्यसलाई चाहिँ सही अवस्थामा ल्याएर चाहिँ सेवा प्रवाहलाई चाहिँ चुस्त दुरुस्त बनाउनु पर्ने, पारदर्शी बनाउनु पर्ने ती खालका चुनौतीहरू त हामीसँग सधैँ छँदैछन्। पारदर्शी नभएको कारणले यस्तो भयो भन्ने छ। पारदर्शिता बनाउनु पर्ने अर्को त्यो पनि चुनौती हामीसँग देखिएको छ, त्यसलाई चाहिँ निराकरण गर्दै जाने हो।
सुमन सर, शिक्षा, स्वास्थ्य, कृषि पूर्वाधार विशेष प्राथमिकताका क्षेत्रहरू रहेका छन्, हजुरलाई थाहा छ। यी क्षेत्रमा नगरपालिकाले के कसरी कामहरू अगाडि बढाइरहेको छ? अब किसानलाई, कृषकलाई, शिक्षकलाई तपाईँहरूले तालिमका कुराहरू होइन, अनुदान लगायत धेरै कुराहरू दिनुपर्ने हुन्छ, के छ व्यवस्था भनिदिनुहोस् न।
अब नगरपालिकाले शिक्षाको क्षेत्रमा चाहिँ हामी पूर्वाधारहरू निर्माण गर्ने कामहरू निरन्तर भइरहेको छ। सबै विद्यालयहरूमा चाहिँ अहिले हामी भौतिक पूर्वाधारलाई चाहिँ प्राथमिकता साथ काम भइरहेको छ। लगभग सबै विद्यालयमा पक्की भवन नै छन्। अर्को शिक्षक दरबन्दी नभएका विद्यालयहरूमा चाहिँ नगरपालिकाले चाहिँ नगरपालिकाकै आन्तरिक स्रोतबाट चाहिँ व्यवस्थापन गरेर सबै विद्यालयमा चाहिँ नगर अनुदानको रूपमा शिक्षक उपलब्ध गराइरहेको छ शिक्षाको गुणस्तरमा। अनि हामीले सबै विद्यालयहरूमा चाहिँ गुणस्तर सम्झौता गरिराखेका छौँ। अहिले म आइसकेपछि चाहिँ सबै विद्यालयहरूसँग चाहिँ रिजल्ट फोकस गरेर सबै विद्यालयहरूसँग भइरहेको छ। अरू तालिमहरू हामी पटक पटक गरिराखेका छौँ। म आफै पनि अब विद्यालयहरूमा निरन्तर गइरहेको छु। त्यसरी चाहिँ तालिमका कामहरू शिक्षासँग चाहिँ निरन्तर काम गरिरहेछौँ। अर्को हामीले कार्यपालिकाबाट अहिले एउटा निर्णय गरेर एउटा विद्यालय क्षेत्र रिफर्म गर्नका लागि एउटा टिम बनाएर चाहिँ त्यो टिमले अध्ययन गरिरहेको छ। हाम्रो चाहिँ क्याम्पसको सहप्राध्यापक हुनुहुन्छ सर, उहाँको अध्यक्षतामा चाहिँ पूर्व शिक्षक कर्मचारीहरूको अलि विज्ञ टिकापुरमा भएका शिक्षा क्षेत्रका विज्ञ व्यक्तित्व राखेर चाहिँ टिम बनेको छ। त्यो टिमले चाहिँ काम गरिरहेको छ। त्यो रिपोर्ट आइसकेपछि कहाँ कहाँ सुधार गर्न सकिन्छ त्यो सुधार गर्ने भनेर त्यसले काम गरिरहेको छ। अब कृषिको क्षेत्रमा हाम्रो यो कृषि भूमि अलिक बढी भएकै नगरपालिकामा पर्छ। विशेष गरी यहाँ चाहिँ केरा, हजुरहरूले याद गर्नुभएको होला, केरा उत्पादन क्षेत्र हो। यहाँ चाहिँ बनाना रिसोर्टहरू चलिरहेको छ, केराको उत्पादन अलिक बढी हुन्छ, त्यो सेक्टरमा नगरपालिकाले काम गरिरहेको छ। अन्य क्षेत्रमा पनि कृषकहरूलाई चाहिँ हामीसँग उपलब्ध भएसम्म, सँगै सरकारले उपलब्ध गराएसम्म मल बिउ वितरणमा चाहिँ हामीले सहजीकरण गरिराखेकै छौँ। प्राविधिकहरूले, हाम्रा प्राविधिकहरू खटिएर चाहिँ कृषकका समस्या समाधान गर्ने काममा चाहिँ नगरपालिका लागिराखेकै छ।
बजार व्यवस्थापनका लागि, विस्तारका लागि भएका प्रयासहरू के हुन्? सरसफाई, ढल लगायतका कुराहरूमा पनि तपाईँहरूले काम गर्नुपर्छ। कसरी अगाडि बढेको छ नगरपालिका?
अहिले पहिला टिकापुर नगरपालिकामा ढलको व्यवस्थापन थिएन। अहिले विशेष मुख्य मुख्य बजार क्षेत्रमा ढलको विकास भइसकेको छ सहरी विकास मन्त्रालय मार्फत। फोहोर व्यवस्थापनको सन्दर्भमा हामीले चाहिँ फोहोर लेदो प्रशोधन केन्द्र हामी कहाँ निर्माण भइसकेको छ, त्यो प्रयोगमै छ। र अहिले हामीसँग ल्यान्डफिल साइटको अभाव हो। बजारको फोहोर चाहिँ हामी दैनिक उठाउने गरेका छौँ। दैनिक फोहोर उठाएर हामीसँग विसर्जन गर्ने स्थान नभएकोले हाम्रो वडा नम्बर 1 को वडा अध्यक्षको अध्यक्षतामा चाहिँ एउटा चाहिँ जग्गा खोज्ने, फोहोर व्यवस्थापनका लागि सेग्रिगेसन सेन्टर निर्माणका लागि जग्गा खोज्ने टिम छ। उहाँले पनि अध्ययन गरिराख्नु भएको छ। त्यो पनि म आइकनै गठन भएको हो। त्यसपछि त्यो टिमले जग्गा खोजेर दियो भने डिपिआर निर्माण गर्ने, त्यसको भौतिक संरचना निर्माण गरेर काम गर्ने गरिराखेका छौँ। अब अरू छाडा गाईबस्तु व्यवस्थापनका लागि हाम्रो गौशाला सञ्चालनमा छ। हाम्रो यहाँ मात्रै होइन, जानकी भजनीसम्मका गाईहरू हामी हाम्रो गौशालामा व्यवस्थापन हुने गरेको छ। त्यसको पूर्वाधार निर्माण भइरहेको छ। यसरी चाहिँ पूर्वाधारको सहरमा बजार व्यवस्थापनमा हाम्रो नगर प्रहरीहरू दैनिक रूपमा खटिनुहुन्छ। यो त मैले तपाईँहरूलाई अझ अर्को कुरा पनि भन्नुपर्ने हुन्छ। म पहिला 72 सालमा इलाका प्रशासनमा पनि टिकापुर बसेको हो। अहिलेको टिकापुरको जुन सुन्दरता तपाईँहरूले देख्नुहुन्छ, त्यति बेला खोका ठेलाले भरिपूर्ण थियो। त्यो चाहिँ मैले नै हटाएको हो। त्यति बेला तत्कालीन अवस्थामा चाहिँ मेरै नेतृत्वमा चाहिँ हामीले खोका ठेला व्यवस्थापन गरेर अहिलेको बजारको स्वरूप निकालेको हो। नभए पहिला तपाईँ टिकापुरमा हिँड्दाखेरि छाप्रा टहरा चाहिँ ठेला गाडाहरू मात्रै भेटिन्थ्यो। अहिले त्यसबाट चाहिँ हामी मुक्त भएका छौँ। त्यो चाहिँ मेरै नेतृत्वमा भएको थियो 72 सालमा। त्यसो हुँदा अहिले हाम्रो नगर प्रहरीहरू दैनिक रूपमा बजारमा खटिनुहुन्छ। केही चाहिँ सार्वजनिक स्थानमा भएको कुराहरू त्यसलाई चाहिँ जरिवाना नै, अव्यवस्थित पार्किङहरूलाई व्यवस्थित बनाउने, अरू चाहिँ अब छरपष्ट भएका पसल व्यवसायहरूलाई चाहिँ सम्झाउने बुझाउने जरिवाना गर्ने काम चाहिँ नगर प्रहरीले दैनिक रूपमा गरिराख्नु भएको छ।
सुशासन कायम महत्त्वपूर्ण कुरा हो, हजुरलाई थाहा छ, विषय हो सर। घर आँगनको सरकार स्थानीय सरकार, तर अनियमितता, आर्थिक चलखेल, लेनदेन बढी हुन्छ यस निकायमा भन्ने जनगुनासो धेरै पाउँछौँ। हजुरले कस्तो निर्देशन दिनुभएको छ सबै कर्मचारीलाई सुशासन कायमका लागि भएका प्रयासहरूको बारेमा पनि स्पष्ट पारिदिनुहोस् न।
अब सुशासन सबैलाई अत्यावश्यक विषय हो। हामी सबैले बोल्ने विषय नै सुशासन हो। स्थानीय सरकारप्रतिको बढी जनगुनासो भनेको जो सबैभन्दा नजिक छ उसैप्रति प्रश्न उठ्ने हो। हामी घरमा हेर्दाखेरि पनि हामीसँग अब फ्यामिलीमै हेऱ्यौँ भने पनि सबैभन्दा नजिक श्रीमान श्रीमती हुन्छ, सबैभन्दा बढी झगडा उसैसँग हुन्छ। त्यसो हुँदा सङ्घले प्रदेशले के गर्यो भन्ने कुराको जनतालाई त्यति चासो हुँदैन। स्थानीय सरकारले के गर्यो भन्ने कुरा आम जनतालाई चाहिँ हरेक कुराको उनीहरूले चासो गरिराखेको हुन्छ। त्यो चाहिँ जनताको बढी चासो भएको कारणले पनि त्यो यसमा बढी चाहिँ यस्तो छ कि भन्ने आशंका हुनु स्वाभाविक हो। काम भएको हेर्दाखेरि आशंका हुने कुराहरू, त्यो आशंकालाई चिर्दै म आइसकेपछि चाहिँ हामीले पारदर्शी, हाम्रा चाहिँ विगतमा कार्यपालिकाका निर्णयहरू चाहिँ प्रमाणित नहुने, लामो समयसम्म चाहिँ बैठकहरू हुने, त्यसलाई चाहिँ तुरुन्तै कार्य चाहिँ बैठक सम्पन्न भएको 1 घन्टाभित्र 1.5 घन्टाभित्र चाहिँ हामीले निर्णय सार्वजनिक गर्ने प्रणाली चाहिँ स्थापित गरेका छौँ। हरेक कुराहरू चाहिँ अहिले चाहिँ हामी सामाजिक सञ्जाल चाहिँ हाम्रो वेबसाइटबाट हरेक कुराको सूचना दैनिक रूपमा हामीले के के काम गऱ्यौँ लगभग लगभग सबै कुरा चाहिँ पारदर्शी ढङ्गले प्रसारण गरिरहेका छौँ। त्यसो हुँदा आम नागरिकहरू अनि हाम्रा योजना आयोजनाहरूको भुक्तानीका कुराहरू यस्ता खालका बिलहरू प्राप्त भएका छन् भनेर उनीहरूका चाहिँ राय सुझाव लिने कामहरू पनि सामाजिक सञ्जालबाट गरिरहेका छौँ। हामी प्रायःजसो दिनकै जस्तो शाखा प्रमुखहरूसँग चाहिँ म इन्टरेक्सन गरिरहेको हुन्छु बिहान फर्स्ट आवरमा। त्यसो अहिलेको वस्तु स्थिति, बाहिरको समय यसलाई मूल्याङ्कन गरेर सबै कार्यालय वडाहरूले गर्ने काममा चाहिँ तपाईँले पारदर्शिता गर्नुहोला। अब काहीँ त्यस्तो चाहिँ तपाईँलाई भोलि अप्ठ्यारो पऱ्यो भने तपाईँहरूलाई चाहिँ जोगाउने कोही हुँदैन। त्यसैले कागजका बनाउने कुराहरू, कामको गुणस्तर कायम गर्ने कुराहरूमा चाहिँ काहीँ नचुक्नु होला भनेर चाहिँ अब मैले हरेक दिन जस्तो भनिरहेकै हुन्छु। म आफै पनि 4 वर्ष चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बसेर चाहिँ अनुसन्धान गरेर सुशासन स्थापनाका निम्ति मैले पनि काम गरेरै आएको हो। त्यसो हुँदा यहाँ सकेसम्म शून्य सहनशीलता चाहिँ स्थापना गर्ने भन्ने लक्ष्य हो मेरो। अब त्यसमा चाहिँ मैले साथीहरूलाई चाहिँ काम गरिरहेको छु। साथीहरूले चाहिँ राम्रै अहिले पिकअप लिइराख्नु भएको छ। त्यति हुँदा पनि काहीँ त्यस्तो खालको चाहिँ समस्या आयो, सिर्जना भयो, अब त्यस्ता कोही सबै मान्छेको चाहिँ बानी व्यवहार त अब हामीले भनेर मात्रै सुध्रिने नहुन सक्छ। त्यस्ता खालका कर्मचारीहरूको बानी व्यवहार त्यस्तो देखियो भने अब भोलि कानुनले त कारवाही गर्ने, दण्डित गर्ने अवस्था सिर्जना भइहाल्छ। त्यसो हुँदा सुशासनको सवालमा चाहिँ हामी शून्य सहनशीलता अपनाउने भन्ने नै छ अहिलेको लक्ष्य। त्यसैमा चाहिँ काम गरिरहेका छौँ।
भूमिहीन, सुकुम्बासी, दलित, अव्यवस्थित बसोबासी पनि हुनुहुन्छ होला नगरपालिकामा। अब उहाँहरूलाई फेरि लाल पूर्जा दिने भन्ने जस्तो कुरा पनि चलेको छ सर। तपाईँहरूले सहजीकरण समन्वय गर्नुपर्ने हुन्छ, कसरी अगाडि बढेको छ यो विषयमा नगरपालिका?
अब हाम्रो पालिका भनेको सुकुम्बासी, अब अव्यवस्थित बसोबासी धेरै भएकै पालिकामै पर्छ होला। हामीसँग धेरै सङ्ख्या, ठुलो सङ्ख्यामा चाहिँ सुकुम्बासीहरूको अब सार्वजनिक जग्गाहरूमा उहाँहरू बसिराख्नु भएको छ। अब सङ्घीय सरकारले नै आयोग बनाएर यो काम गरिराखेको छ। अब त्यसमा चाहिँ हामीले हाम्रो तर्फबाट सहयोग गरिरहेकै छौँ। अब अहिले बिचमा चाहिँ भदौ 22-23 पछि चाहिँ अब सुकुम्बासी समस्या समाधान आयोग विघटन गर्ने, अदालतले रिस्टोर गर्ने कामले गर्दा कामले त्यति गति लिएको जस्तो चाहिँ देखिएको छैन। अहिले फेरि अब निर्वाचन आचार संहिता लागिसकेपछि अब जग्गा बाँड्ने काम चाहिँ गर्नुहुन्न भनेर केही समय होल्ड भएको जस्तो महसुस भइरहेको छ। त्यो चाहिँ अब यो सङ्घीय सरकारले नै पहल गर्ला, यो स्थानीय सरकारले मात्रै सम्पन्न गर्न सक्ने विषय होइन, किन यो देशभरिकै समस्या हो।
सर, तपाईँहरूले जग्गा वर्गीकरण गरिसकेको अवस्था हो?
हाम्रो जग्गा वर्गीकरण भएको छैन, त्यसको हाम्रो प्रक्रियामै छ।
हजुर, यो पनि एउटा प्रमुख समस्या हो, किन गर्न सकिएको छैन भन्ने कुरा।
विगतमा चाहिँ के कति कारणले रोकियो अब त्यसको जवाफ त मसँग छैन, तर अब म आइकन मैले काम सुरु गरेको छु। अब हामी केही दिनमै सूचना निस्किन्छ हाम्रो, त्यसको युआई निस्केर चाहिँ त्यसपछि त्यो काम गर्ने कन्सल्टेन्सी नियुक्ति गरेर त्यसको प्रक्रिया।
नगरपालिकामा अनलाइन सिस्टम प्रभावकारी हुनुपर्छ सर। फेसलेस, क्यासलेस, पेपरलेस कहिलेसम्म गराउन सकिएला, के भन्नुभएको छ?
अब यो कुरा त अब ठ्याक्कै अहिलेसम्म सम्भव हुन्छ भन्ने कुरा रहेन। हामी त्यसलाई चाहिँ निरन्तर सुधार गर्दै जाने, प्रविधि मैत्री बन्दै जाने हो। अनि अब हाम्रा धेरै कुराहरू त जस्तो हाम्रो करको कामहरू अहिले हामीले सङ्घीय सरकारले करदाता सेवा कार्यालय बन्द गरिसकेपछि त्यसको काम पनि हामीलाई थपिएको छ। अब करको काम हामी अनलाइन नै हुन्छ प्रायः जसो। अब वडा कार्यालयहरूमा चाहिँ सबै नागरिकहरूले अब अनलाइन गर्न सक्दैनन्, उनीहरूको चाहिँ डेस्कमै आइपुग्छन्। अब आइपुगेपछि तपाईँहरू अनलाइन गर्नुहोस् भनेर फर्काउने कुरो पनि भएन, उनीहरूको पनि समस्या समाधान गरिदिनु पर्ने हुन्छ, त्यो गरिराखेका छौँ। अन्य प्रमाणित गर्नुपर्ने, सिफारिस गर्नुपर्ने कुराहरू अहिले अनलाइन छैनन्। अब त्यसलाई बिस्तारै सुधार गर्दै प्रविधिहरूलाई चाहिँ उपयोग गर्दै जाने हो। हामीसँग भएका केही अब कुराहरू पनि अब जेनजी आन्दोलनले चाहिँ नष्ट गरेको हजुरले हेर्नुभयो भने अब यहाँ भएका कुराहरू पनि त्यस्तो देख्नुभयो होला कार्यालय हेर्दा। त्यसले गर्दा फेरि हामीलाई थप अब त्यसले स्रोत साधनको माग गर्छ, लगानीको माग गर्छ। त्यो अहिले तत्काल अवस्थामा त्यो अब हामीसँग स्रोत छैन, बजेट सीमित एक खालको विनियोजन भइसकेको छ। त्यसो हुँदा भविष्यमा चाहिँ त्यसलाई निरन्तर सुधार गर्दै जाने हो।
मागहरू धेरै आउँछन् नगरवासीका, त्यसै गरेर गुनासो पनि आउँछन् होला सर, कसरी सम्बोधन गर्नुभएको छ ती कुरालाई? र काम कारवाही गर्दा पोलिटिकल प्रेसर लगायत अन्य दबाब पनि तपाईँहरूलाई सिर्जना हुन्छ, जसले गर्दा जसरी काम गर्नुपर्ने हो कार्य सम्पादन हुन सक्दैन, मान्नुहुन्छ यो कुरा?
अनि त्यो त अब मान्नुपर्ने पनि हुन्छ। राजनीतिक दबाब भन्नाले यो पालिकामा त्यति धेरै त्यस्तो राजनीतिक दबाब त अब मैले 3 महिना भयो त्यस्तो महसुस चाहिँ गरेको छैन। अब अहिले हामीसँग एक त नगर प्रमुख उपप्रमुख नभएको कारणले पनि आन्तरिक दबाब चाहिँ अब नभएको हुन सक्ला। अर्को बाह्य राजनीतिक दलहरूको दबाब चाहिँ खास मूलधारका दलहरूको त्यस्तो दबाब छैन होला, उहाँहरू नजिकै आउनुहुन्न। अत्यावश्यक काम परेको बेलामा चाहिँ आफ्नो व्यक्तिगत कामले आउने बाहेक अर्को सामूहिक रूपमा चाहिँ अहिलेसम्म उहाँहरू उपस्थित हुनुभएको छैन।
अब त्यसो हुँदा चाहिँ उहाँहरूको दबाब त्यस्तो चाहिँ मैले चाहिँ महसुस गरेको छैन।
नेपाल सरकारले करारका कर्मचारीहरूलाई हटाउने जस्ता कुरा पनि ल्याएको थियो, हजुरलाई थाहा छ सर। आवश्यक भए राख्ने नत्र हटाउने, त्यो नगरपालिकाले गरिरहेको छ त?
होइन, यो त गर्नुपर्ने अत्यावश्यक कामै पर्छ। हामीले चाहिँ अनावश्यक कर्मचारी नियुक्ति गरेर चाहिँ सार्वजनिक स्रोत साधनको दुरुपयोग गर्ने कुरा त रोक्नु नै पर्छ। अनि सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार जसले गरे पनि त्यसको चाहिँ अब एउटा प्रक्रिया छ, दरबन्दी सिर्जना गर्ने, लोकसेवा मार्फत कर्मचारी नियुक्ति गर्ने र थायी खालको कर्मचारी नियुक्ति गर्ने। अब अत्यावश्यक वस्तु कहिलेकाहीँ सेवा प्रवाह गर्नका लागि चाहिँ अब स्थायी कर्मचारीले चाहिँ त्यो सम्भव नभएपछि करार कर्मचारी राख्ने हो र हामीले श्रेणीविहीन विशेष गरी चाहिँ करारको कर्मचारी राख्ने प्रणाली स्थापित गरेका छौँ। त्यसमा अब हटाउने भनेर त्यस्तो खासै परिपत्र सङ्घीय सरकारको आएको त छैन। अत्यावश्यक भए राख्ने, नभए चाहिँ निकाल्ने भन्ने छ। अब हामी पनि अहिले अत्यावश्यक सरसफाइ कर्मीहरू, पार्क व्यवस्थापन गर्न नगर प्रहरीहरू, कार्यालय सहयोगीहरू, यस्ता खालका चाहिँ विशिष्ट कामका लागि मात्रै राखिएका कर्मचारी छन्। अब त्यसलाई चाहिँ अध्ययन हुँदैछ हाम्रो। अब आवश्यक नभएका कर्मचारी बिस्तारै तिनीहरूलाई विस्थापित गर्दै जाने नै छ हाम्रो पनि।
अब दुईटा प्रश्न मात्रै हजुरलाई मैले सोधेँ सर। सुशासनका कुरा पनि तपाईँले गर्नुभयो, समस्या सम्भावना सबैका कुराहरू हामीलाई गर्नुभयो। अब तपाईँ जहिलेसम्म यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, भावी सोच योजना टिकापुर नगरपालिकाको के हो त सर?
अब जति दिन बसिन्छ त्यति दिन राम्रो गर्ने भन्ने नै हो। अब नराम्रो गरेर चाहिँ जानुपर्ने केही पनि छैन। अब यहाँ अब म चाहिँ विगतमा यहाँ बसेर काम गरिसकेको कारणले अब मैले विगतमा चाहिँ आफ्नो क्षमता जे जस्तो छ मैले देखाइसकेको कारणले यहाँको राजनीतिक दलहरू, नागरिक समाज म प्रति एक खालको विश्वस्तै हुनुहुन्छ, गर्न सक्ने मान्छे नै हो भन्ने छ। अब मैले त्यो विश्वासलाई पनि अब कायम राख्नुपर्ने छ, मेरो चुनौती चाहिँ त्यो हो। त्यसो हुँदा अब त्यसलाई चाहिँ गरेर अब भविष्यमा चाहिँ टिकापुरलाई साँच्चीकै अब तपाईँहरूले बाहिर सुन्दा टिकापुरको जुन खालको एक खालको इमेज बनेको छ त्यसबाट बाहिर निस्किनु नै अहिलेको सबैभन्दा ठुलो, त्यसबाट बाहिर निकाल्न सकियो भने हाम्रो सफलता हुन्छ। टिकापुर शान्त सहर हो, घुम्नलाई लायक सहर हो, पर्यटकीय सहर हो, शैक्षिक सहर हो, यो चाहिँ पूर्वाधारहरू भएको आधुनिक सहर हो भन्ने खालको जुन हामीले सन्देश दिनुपर्ने छ त्यो दिनु नै अहिलेको मुख्य कुरा हो। त्यसका लागि चाहिँ हामीले पूर्वाधारलाई विशेष गरी ख्याल गर्ने हो, पूर्वाधार निर्माण गर्ने। हामी चाहिँ इन्डियासँगको हाम्रो सिमाना छ, त्यो सिमानादेखि त्यहाँ भन्सार कार्यालयदेखि अब चिसापानी कर्णालीसम्म कर्णाली कोरिडोरको चाहिँ जुन हामीले परिकल्पना गरेका छौँ त्यो कर्णाली कोरिडोरलाई चाहिँ व्यवस्थित गर्ने, हाम्रो चाहिँ टिकापुर पार्कलाई चाहिँ अझै चाहिँ आधुनिक र उन्नत खालको चाहिँ पार्कहरू निर्माण गर्ने अब त्यसलाई गर्न सकियो। र शिक्षाको क्षेत्रमा हामीले थप काम गर्न सक्यौँ भने चाहिँ अर्को डल्फिन क्षेत्र हो यो, विशेष गरी अब नेपालमा दुर्लभ प्रजाति डल्फिनको पाइने यो कर्णाली नदी र मोहना भएको कारणले त्यसको पनि संरक्षण गर्नुपर्नेछ। यी यावत काम गर्दै हाम्रा कृषि क्षेत्रका उत्पादनहरूलाई चाहिँ बजारीकरण गरेर भोलि पालिकाबाट निर्यात गर्न सक्ने अवस्थाको सिर्जना गर्ने वातावरण निर्माण गर्न तिर चाहिँ नगरपालिकाले काम गरिरहेको छ र भविष्यमा हाम्रा योजना पनि त्यतैप्रति केन्द्रित हुन्छन्।
अन्तमा सर, आन्तरिक स्रोत धेरै न्यून छ भनेर भन्नुभयो तपाईँले। अब यो आन्तरिक स्रोत बढाउनको लागि नगरपालिका कसरी अगाडि बढ्नुपर्छ, यति मात्रै भनिदिनुहोस् न।
आन्तरिक स्रोत अन्य पालिका हेर्दा त न्यून भन्न पनि अब मिल्दैन, जस हाम्रो चाहिँ हिसाबले कमै हो 9 करोड भनेको, तर अरू पालिका शून्य थोरै 2-4 लाख रुपियाँ उठाउने पालिकाहरू पनि छन्। त्यसो हुँदा हामी चाहिँ केही प्लस पोइन्टमै छौँ। तर हामीले चाहिँ अब हाम्रो आन्तरिक आय स्रोत बढाउनका लागि हामीसँग वन जङ्गल छ, त्यसको हामी दिगो उपयोग गर्न सक्छौँ। अब हाम्रो अघि मैले भनिहालेँ पर्यटनको क्षेत्रमा पार्क छ, त्यसको चाहिँ अलिकति आधुनिकीकरण गरेर त्यसको अहिले पनि हामीले पार्कले वार्षिक 1 करोड आम्दानी गर्छौँ, त्यसलाई बढाउन सकिन्छ पूर्वाधारहरू बनाएर। अर्को जल यातायातको हाम्रो अर्को सम्भावना भएको क्षेत्र हो, त्यसलाई चाहिँ हामी कर्णाली नदी मोहना नदी भएको कारणले जल यातायात मार्फत चाहिँ गर्न सक्छौँ। अब माछा पालन, केरा कृषिका क्षेत्रको कृषि व्यवसायलाई चाहिँ फस्टाएर त्यताबाट गर्न सक्ने ठाउँहरू छन् आन्तरिक। अनि नदी अब प्राकृतिक स्रोत साधन नदीजन्य ढुङ्गा गिट्टी बालुवाहरूको हामीसँग स्रोत छ, त्यसलाई पनि व्यवस्थित गर्न सक्यौँ। र बजारलाई चाहिँ सबै व्यवसायीहरूलाई चाहिँ व्यवसाय दर्ता गर्ने, उनीहरूलाई करको दायरामा ल्याउन सकियो भने चाहिँ हाम्रो आन्तरिक स्रोत चाहिँ पुग्छ। हामी आत्मनिर्भर बन्ने दिशामा चाहिँ अग्रसर हुन सक्छौँ। त्यसका लागि चाहिँ काम गर्नुपर्ने धेरै छ।
समन्वय सहकार्य गर्दा गर्दै पनि डुप्लिकेसनहरू धेरै हुन्छन् भनेर जनगुनासो छ सर, यसलाई पनि स्पष्ट पारिदिनुहोस् न। यस्तो नहोस् भन्नको लागि के गरिएको छ?
यस्तो हुन्छ, अब डुप्लिकेसन त अहिले त्यति धेरै छैन, तर कतिपय ठाउँमा के हुन्छ भने पहुँचका भरमा काम गर्ने जुन हुन्छ, अब पहुँचका भरमा काम भयो भने डुप्लिकेसन हुने हो। अब हामी स्थानीय तहले पनि त्यही ठाउँमा काम गरिरहेको हुन्छ, कहिलेकाहीँ प्रदेश र सङ्घले पनि त्यहीँ काम गरिरहेका हुन्छन्। किन त्यो चाहिँ एक अर्कालाई चाहिँ थाहै नदिकन गरियो भने हुने हो, नभए सकेसम्म चाहिँ स्थानीय र सङ्घ, प्रदेश र सङ्घले चाहिँ स्थानीयलाई जानकारी दिएर काम गर्यो भने डुप्लिकेसन चाहिँ हुँदैन। हामी कहाँ त्यस्तो डुप्लिकेसन हुने योजनाहरू त्यस्तो छैन अहिलेसम्म।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो नगरपालिकाको बारेमा, धन्यवाद सर।
हस्, धन्यवाद, यहाँहरू आउनुभयो, अब हाम्रो कुरा चाहिँ राख्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँहरूलाई पनि विशेष धन्यवाद।